नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँटमा विशेष पत्रकारिता लक्षित तालिमको तयारी भइरहेको छ। भोलि, पर्सि र निकर्सी 3 दिनसम्म यहाँ तालिम हुँदै गर्दा कस्तो तालिमको व्यवस्था गरिएको छ, तालिम किन र कस्तो प्रकृतिले कसरी सञ्चालन हुन्छ, सही विषयमा कुराकानी गर्नका लागि मैले पाणिनी पत्रकार समाजका संस्थापक अध्यक्ष प्रकाश प्युठानी र वर्तमान अध्यक्ष भीम विश्वकर्मा दुवैजनालाई स्टुडियोमा निम्ताएको छु। खास यो कार्यक्रम गर्दै गर्दा एटम मिडिया प्राइलले मुख्य रूपमा जिम्मेवारी लिएर कार्यक्रम गर्दैछ। म सबैभन्दा पहिला संस्थापक अध्यक्ष रेडियो पाणिनीका स्टेसन म्यानेजर प्रकाश प्युठानीसँग कुरा गर्दैछु। सर, यो कार्यक्रम कहिले, कसरी र किन हुँदैछ?
धन्यवाद डिआरजी सरलाई। खासमा चाहिँ अब यो कार्यक्रम अहिले चाहिँ पाणिनी गाउँपालिकाको आर्थिक सहयोग र एटम मिडियाको सहजीकरणमा चाहिँ हामीले 3 दिनको लागि यो कार्यक्रम गर्दैछौँ। पाणिनी गाउँपालिका वडा नम्बर 3 दुर्गाफाँट सगुन एग्रो रिसोर्टमा। यो कार्यक्रमको विशेष उद्देश्य चाहिँ तपाईँलाई भन्नुपर्दा चाहिँ अब पत्रकारिता चाहिँ तपाईँले हामी सबैले गरिराखेका छौँ। अहिले धेरै अवसरहरू छन्, चुनौतीहरू छन् र अहिले डिजिटल युग सँगसँगै हामीले चाहिँ सोसल मिडियाले गर्दाखेरि खासमा यो जुन इन्भेस्टिगेटिभ जर्नलिजम छ, जुन खोज पत्रकारिता छ, त्योभन्दा पनि तुरुन्तै अब त्यसमा भएको कुरा हो कि होइन कि भन्ने कुरामा नि आम श्रोता दर्शक जति पनि हुनुहुन्छ कुन न्युजलाई चाहिँ सत्य मान्ने कुनलाई नमान्ने भन्ने खालको पनि एउटा त्यस्तो खालको पनि परिवेश सिर्जना भइराखेको तपाईँले पनि देख्नु भएको छ। त्यही सबै कुराहरूलाई चाहिँ जोडेर अहिले चाहिँ खास यो हाम्रो 3 दिनको यो पत्रकारिता तालिममा यो पत्रकारहरूको क्षमता अभिवृद्धि, साथै यो अहिलेको डिजिटल युग एआईको बारेमा, एआईका के के छन् फाइदाहरू, के के छन् बेफाइदाहरू, के के छन्, कानुनी यसको के छ भन्ने कुराहरू सबै कुराहरूलाई जोडेर चाहिँ पत्रकारहरूको लागि क्षमता अभिवृद्धिको लागि विशेष गरी यो कार्यक्रमको आयोजना गरिएको छ।
म भीम सरसँग जोडिएँ। खास पाणिनीमा रहेका पत्रकारहरूको अभिभावक संस्था पाणिनी पत्रकार समाजले यो कार्यक्रमलाई तयारी गर्दै गर्दा कुन कुन विषयवस्तुलाई लक्षित गरेर यो कार्यक्रमलाई सहयोग गर्दैछ र खास ट्रेनरहरूको चाहिँ यहाँसम्मको आगमनको लागि चाहिँ कसरी वातावरण बनाउने हो?
धन्यवाद डिआर सर। यो खास गरी एटम मिडियाको सहजीकरण र अघि सरले भने जस्तै पाणिनी गाउँपालिकाको आर्थिक सहयोगमा हुन गइरहेको यो पत्रकारिता तालिमका लागि चाहिँ हामीले काठमाडौँबाट निमजिम भन्ने संस्था छ, त्यहाँबाट हामीलाई टेक्निकल सपोर्टको लागि ट्रेनरहरू आउनुभएको छ। आज आगमन भइसकेको छ सुफल काफले, त्यसै गरी दिनेश रेग्मी सरको आगमन भएको छ। उहाँहरू विगत लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ। विशेष गरी खोज पत्रकारितासँगै डेटाबेसमा कसरी पत्रकारिता गर्ने र यो हाम्रो अहिलेको नयाँ ट्रेन्डसँगै डिजिटल युगसँगै एआईको प्रयोग कसरी गर्ने पत्रकारितामा, यी विषयलाई समेटेर चाहिँ हामीले तालिम गराउनुपर्छ भनेर। यो खासमा आधारभूत पनि होइन, यो क्षमता अभिवृद्धि हो भनेको पत्रकारिता गरिराखेका पत्रकारहरूका लागि क्षमता वृद्धिका लागि यो तालिम हुँदैछ। यसको लागि पत्रकार समाजको तर्फबाट एकदम सहयोग छ। यो कार्यक्रम एटम मिडियाले गर्नु, पत्रकार समाजले गर्नु अथवा टेलिभिजनले गर्नु, रेडियोले गर्नु एउटै हो भनेर चाहिँ हामी एकदम लागिराखेका छौँ।
एडभान्स लेभलको पत्रकारिता, आम पत्रकारिता गरिरहेका व्यक्तिहरूलाई खास पत्रकारिता महत्त्वपूर्ण के हुन्छ र पत्रकारिताको इथिक्स के रहन्छ भन्ने विषयमा महत्त्वपूर्ण देश विदेशबाट ख्यातिप्राप्त पत्रकारहरू यहाँ पुग्नु भएको छ। म देखिसकेको थिएँ, म केही पहिला केही उहाँहरूसँग अन्तर्संवाद गरेको थिएँ। हामी खास गरेर दिनेश रेग्मी, सुफल काफले, चाहे रेडियो होस् चाहे पत्रिका होस्, अग्रज पत्रकारहरू पाणिनीमा पुगिसकेको जानकारी म पनि जानकारी गराउन चाहन्छु। प्रकाश सर, भोलिबाट हुने यो कार्यक्रममा सहभागीहरू को को हुँदै हुनुहुन्छ, खास व्यवस्था चाहिँ के के छ?
सम्भवतः भोलि हामीले चाहिँ यो कार्यक्रम चाहिँ पाणिनी गाउँपालिकाले एउटा गाउँपालिकाले आयोजना गरेको कार्यक्रम र यही गाउँपालिकाभित्र पत्रकारिता गर्ने हाम्रो साथीहरूको लागि भन्ने तरिकाको एउटा सेड्युल सुरुमा थियो। तर पछि चाहिँ हामीले एटलिस्ट हाम्रो जिल्लालाई चाहिँ समेटौँ भन्ने खालले हाम्रो जिल्ला नेपाल पत्रकार महासङ्घ अर्घाखाँची जिल्ला शाखालाई पनि हामीले प्रतिनिधिमूलक पठाइदिनुहोस् भनेर उहाँ जानकारी गराएका छौँ। र त्यसै गरी पत्रकारहरूका विभिन्न सङ्गठनहरू छन्, ती सबै सङ्गठनहरूलाई दुई दुईजनाको हिसाबले यहाँ यो कार्यक्रममा सहभागी गराइदिनुहोस्, यो ट्रेनिङमा महत्त्वपूर्ण ट्रेनिङ छ भनेर सबै सङ्घ सङ्गठनहरूलाई पनि हामीले जानकारी गराएका छौँ। नेपाल पत्रकार महासङ्घबाट पनि आउँदै हुनुहुन्छ र हाम्रो पाणिनी गाउँपालिकाभित्र रहेर जुन ग्रामीण पत्रकारिता गर्ने हाम्रो साथीहरू हुन्छ, पाणिनी गाउँपालिकाका सबै पत्रकार साथीहरूलाई हामीले यो भोलिदेखि हुने ट्रेनिङमा सहभागी हुनको लागि आग्रह गरेका छौँ र सबैलाई खबर पनि गरिसकेका छौँ। अनि रह्यो कुरा व्यवस्थाको, त व्यवस्थापन चाहिँ हामीले कार्यक्रम चाहिँ हाम्रो सगुन एग्रो रिसोर्टको हलमा कार्यक्रम हुन्छ र खाना, बस्न, खाजा नास्ता सबै व्यवस्था चाहिँ हामीले यहीँ रिसोर्टबाटै गरेका छौँ।
यो कार्यक्रममा कुनै स्पेसल विधा छुट्याइएको छ, यो गते यो कार्यक्रम, यो गते यो कार्यक्रम, अथवा केही स्पेसल छ, अथवा कार्यक्रम लगातार 3 दिनसम्ममा सेड्युलबद्ध रूपमा जसरी आएको ट्रेनरहरूले छ त्यही अनुसारले हेर्नुहुनेछ?
बेसिकली ट्रेनिङ दिन आउने सरहरू चाहिँ अब उहाँहरूले चाहिँ देश तथा विदेशमा यो खालको ट्रेनिङहरू चाहिँ दिँदै हिँडिराख्नु भएको छ। चाहिँ उहाँहरूलाई हामीले यसरी सेड्युल दिने भन्दा पनि उहाँहरूको एउटा प्याकेजै सिस्टम छ। अब त्यो सिस्टम अनुसार भोलि क्षमता अभिवृद्धि रहनेछ, त्यस पछाडि चाहिँ एआईको ट्रेनिङ रहनेछ र उहाँहरूले हामीलाई भनेअनुसार चाहिँ एउटा इन्टरनेसनल ट्रेनरले सम्भव भएसम्म चाहिँ हामीलाई भर्चुअल माध्यमबाट पनि ट्रेनिङ दिने भन्ने कुरा रहेको छ।
भीम सर, म तपाईँसँग फेरि फर्केर आएँ। कार्यक्रम अन्तिम तयारी भएको छ, भोलि कार्यक्रम हुँदै पनि छ। के छ पाणिनी पत्रकार समाजको टिम कता कता छ र यसलाई चाहिँ सूचना सञ्चारको चाहिँ व्यवस्था कस्तो भएको छ?
हामीले पत्रकार समाजको सम्पूर्ण सदस्यहरूलाई खबर गरिसकेका छौँ र पत्रकार समाजको तर्फबाट पत्रकार समाजमा आबद्ध सबै सदस्य र पाणिनीमा पत्रकार समाजमा आबद्ध नहुनुभएका पनि पत्रकारिता गरिराख्नुभएका विभिन्न सङ्घ संस्थाहरूबाट आफ्नो मिडियाहरू चलाइराख्नुभएका सम्पूर्ण पत्रकार गर्ने साथीहरूको आगमन हुन्छ। त्यसैअनुसार सूचना भइसकेको छ।
दर्शकहरू, यो रिपोर्ट हामीले भोलि कार्यक्रम हुँदैछ, यानि कि हामी पूर्व सन्ध्यामा लिएका छौँ र कार्यक्रम आयोजकसँग, कार्यक्रम हलसँग र कार्यक्रममा ट्रेनरहरूसँग हामी स्थलगत रूपमै भेट्ने काम भइसकेको छ र समग्रमा कार्यक्रमको तयारी सम्पूर्ण भइसकेको जानकारी गराउँछौँ। यो रिपोर्ट यति बेला तपाईँहरू अर्घाखाँची.com मार्फत, PSM Nepal मार्फत, रेडियो पाणिनी मार्फत, पाणिनी न्युज मार्फत, नागरिक टेलिभिजन मार्फत संयुक्त रूपमा हेर्दै हुनुहुन्छ र भोलिको कार्यक्रममा हामी पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। अन्त्यमा प्रकाश सर, महत्त्वपूर्ण विषयवस्तु कुनै छ कि?
एकदमै यो कार्यक्रमको पूर्व सन्ध्यामा एउटा जानकारीमूलक एउटा अन्तर्संवाद गर्ने अवसर दिनुभयो, त्यसको लागि अर्घाखाँची.com र विभिन्न मिडियाहरू र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ विशेष गरी आयोजक भन्दा पनि अहिले चाहिँ पाणिनी पत्रकार समाज हिजो संस्थापक अध्यक्ष हुँदै गर्दा अहिलेको अध्यक्षज्यूले मलाई पूर्ण रूपमा सहयोग पनि गर्नुभएको छ। उहाँलाई कार्यक्रमलाई कसरी लैजाने, कसरी के गर्ने भने उहाँसँग समन्वय पनि गरिराखेको छु। र अहिले काठमाडौँबाट आउने हाम्रो टिम हुनुहुन्छ, जुन ट्रेनरहरू हुनुहुन्छ, उहाँसँग उहाँले राम्रै समन्वय गर्नुभएको छ। र यसलाई चाहिँ हाम्रो पाणिनी पत्रकार समाज अब हामी भएको कार्यालय हामी नै हो त्यो समाजमा पनि, र यसरी हामीले चाहिँ यसलाई व्यवस्थित रूपमा कसरी यसलाई एकदमै राम्रो सबैले ओहो कति राम्रो ट्रेनिङ थियो भन्ने खालको बनाउने, खासमा चाहिँ त्यो ट्रेनिङमा आएर ट्रेनिङमा बसियो कति बेला जाउँ भन्ने खालको भन्दा पनि अब त्यो हिँड्ने प्रवृत्ति भन्दा नि अब के आउँछ यो क्लासमा भन्ने खालले उहाँहरूले हामीलाई भनेअनुसार चाहिँ जस्ट पत्रकारिता गर्नेलाई नै बोलाउनु होला है भन्नुभएको थियो। त्यही अनुसार पत्रकारिता आफूले म पत्रकार हो र मैले पत्रकारिता गर्ने हो भन्ने साथीहरूलाई चाहिँ यहाँ बोलाएका छौँ। र यो ट्रेनिङले चाहिँ मैले बुझेअनुसार यो ट्रेनिङ उहाँहरूले यहाँ हाम्रो ठाउँमा मात्रै नभएर देशैभरि विभिन्न ठाउँहरूमा गरिराख्नु भएको छ। यसले एक कुनै न कुनै परिवर्तन चाहिँ ल्याउँछ मलाई लाग्छ र एकदमै महत्त्वपूर्ण ट्रेनिङ छ। र सबैलाई यो रिपोर्ट हेरिसके पछाडि पनि मैले सबैलाई इन्डिभिजुअल सम्पर्क पनि गरेको छु। यस पछाडि पनि यही मार्फत पनि सबैलाई त्यो कार्यक्रममा, त्यो ट्रेनिङमा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पक्कै पनि हामीले यस विषयमा लिएको अन्तर्संवाद हामीले खास कार्यक्रम भोलिको अवस्थाबारे जानकारी गराउँदैछौँ र कार्यक्रम पूर्ण तयारी भइसकेको जानकारी गराउँदै थप रिपोर्ट हामी भोलि कार्यक्रम स्थलबाट कार्यक्रमकै फ्लोरबाट लिने गरी अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छौँ। डिआर सुमन, पाणिनी गाउँपालिका, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।